गान्तोकमा सिटी रनर सेवा रोक्न माग गर्दै ट्याक्सी संघहरूको दबाब। गान्तोकका सबै स्थानीय ट्याक्सी संघहरूको संयुक्त संगठन सेन्ट्रल जोइन्ट एक्सन कमिटी सीजेएसी ले सिक्किम सरकारले सञ्चालनमा ल्याएको सिटी रनर सेवालाई तत्काल रोक्न माग गरेको छ। समितिले यस सेवाले हजारौं ट्याक्सी चालकहरूको जीविकामाथि गम्भीर असर पारेको दावी गरेको छ। सीजेएसी का अध्यक्ष कर्मा छिरिङ तामाङले 66 संघहरूको सर्वसम्मत निर्णयबाट आफू अध्यक्ष चयन भएको र पछिल्ला दुई संघ थपिएसँगै हाल 68 ट्याक्सी संघहरूको आफ्नो नेतृत्वमा रहेको जानकारी दिए। उनका अनुसार हाल 20,000 देखि 25,000 ट्याक्सी चालक यी संघहरूसँग आबद्ध छन्। यसबाहेक स्वतन्त्र रूपमा यात्रु माल सामान बोकेर रोजगारी गर्ने पनि धेरै छन्। सबै परिवार पाल्न ट्याक्सी व्यवसायमै निर्भर छौं, तर सिटी रनर सेवाले असमान प्रतिस्पर्धा सृजना गरिरहेको तामाङले बताए। सिटी रनर 17 सिट क्षमता मिनी बस हुन्। यी बस रानीपुल, गान्तोक र सहरभित्रका विभिन्न मार्गहरूमा सञ्चालन भइरहेका छन्। सरकारका अनुसार यो सस्तो र सुविधाजनक यातायात सेवा भए पनि ट्याक्सी चालकहरूलाई भने अब यात्रु पाउन समस्या भएको छ। रानीपुलदेखि गान्तोकसम्म सिटी रनरले 80 रुपियाँ लिन्छन्, तर ट्याक्सी भाडा 300 रुपियाँ पर्छ। स्वाभाविक रूपमा यात्रु सस्तो विकल्प रोज्छन्, तर यसले ट्याक्सी चालकहरूको आमदनी शून्यतर्फ गएको तामाङले बताए। उनले भने, मुख्यमन्त्री प्रेमसिंह तामाङले बेरोजगार युवालाई निशुल्क गाडी उपलब्ध गराएर रोजगार सृजना गरेका थिए, तर उनले मिनीबस सेवाले ठिक उल्टो परिस्थिति ल्याएको छ। घण्टौं पर्खिए पनि यात्रु पाउन सकिरहेका छैनौं। पर्यटनमा आएको सुस्ताले स्थिति अझै बिगारिरहेको छ। केन्द्रीय संयुक्त कार्य समिति सीजेएसीले यस बारेमा यातायात सचिव, सांसद र सल्लाहकारहरूसँग कुरा राखेको तर गम्भीर ध्यान नदिएको दावी गरेको छ। तामाङले यस्ता सेवा ल्याउनु अघि आफूहरूसँग छलफल हुनुपर्ने बताउँदै आफूहरू सरकारको योजना विरुद्ध नभएको तर कुनै प्रणालीले चालकहरूको रोजीरोटी नै खोस्न नहुने बताए। उनले यदि सिटी रनर चलाउनै पर्ने हो भने ट्याक्सी नपुग्ने क्षेत्रमा चलाउनु पर्ने र स्थानीय रूटमा प्रत्यक्ष प्रतिस्पर्धा गर्न नहुने उनको भनाइ छ। ट्याक्सी चालकहरूले बढ्दो इन्धन मूल्य, लामो ट्राफिक जाम र दुर्गा पूजा अघि पर्यटक घट्दो समस्या पनि जोडेर उल्लेख गरेका छन्। साथै सरकारले उत्तर सिक्किमका बिग्रिएका सडक मर्मत गर्न र नयाँ पर्यटन स्थल विकासमा ध्यान दिनुपर्ने सुझाव दिएका छन्। पर्यटक बढे ट्याक्सी र बस दुवै सहजै चल्नेछन्, तर अहिले मिनी बसलाई ट्याक्सीको सिधा प्रतिस्पर्धी बनाएर हाम्रो क्षेत्र नै ध्वस्त पार्ने काम भइरहेको तामाङको भनाइ छ। सीजेएसीले माग पूरा नभए आन्दोलन चर्क्याउने चेतावनी दिएको छ। यद्यपि उनीहरूले सार्वजनिक यातायातकै विरोध नगरेको स्पष्ट पारेका छन्। हामीलाई थाहा छ सिटी रनर सस्तो र जनतालाई सहयोगी छ। यसले सहरको ट्राफिक पनि घटाउँछ, तर योजना बनाउँदा दुवै पक्षको सन्तुलन गर्नुपर्छ। यात्रुको सुविधा हजारौं चालकको रोजगारी गुम्ने मूल्यमा आउनु हुँदैन, तामाङले जोड दिए। सिक्किम सरकारले हालै करिब 10वटा सिटी रनर मिनीबस सहरमा सञ्चालनमा ल्याएको हो। सरकारका अनुसार यसले सस्तो, भरपर्दो र ट्राफिक घटाउने सुविधा दिनेछ, तर स्थानीय ट्याक्सी चालकहरूले उचित नियमन नभएर आफ्नो क्षेत्र नै ध्वस्त हुने चिन्ता व्यक्त गरेका छन्। यस्तै अन्य अपडेटको निम्ति हेर्दै गर्नुहोस् सिक्किम रिभ्यू।